नमस्कार, फेरि पनि म जीके ब्लगमा नयाँ एउटा भिडियो लिएर आएको छु र फेरि पनि म आज अर्को एउटा नयाँ ब्लगको सँगसँगै नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र यो भिडियो चाहिँ खास गरी हामीले देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि हो। हामी सूचना सन्देशमूलक भिडियोहरू जारी गर्ने गर्दैछौँ। यो भिडियो केमा केन्द्रित छ भने म तपाईहरुले देख्न साथ थाहा हुन्छ, तर त्योभन्दा अगाडि जानकारी गरौँ। अहिले देशको स्थिति यहाँसम्म पुगिसक्यो कि हाम्रा पौराणिक कथा वस्तुहरू सबै लोप हुँदै गरेको अवस्था छ र ती लोप हुँदै गरेको अवस्था मध्येका हामीले पहिला पहिला धान कुट्ने मेसिन, धान पेल्ने मेसिन हैन, यसरी नै चामल कुट्ने मेसिनहरू जुन थियो त्यो सबै लोप हुँदै गरेको अवस्था छ। र यो आजको भिडियोमा तपाईहरुलाई म यो भिडियो खास गरी सरिन तामाङले खिच्नु भएको थियो र उहाँले चाहिँ हामीलाई प्रोभाइड गरिसकेपछि यो भिडियोलाई चाहिँ थप व्यवस्थित बनाउनका लागि यो भिडियो म तयार पार्दैछु। र यो सरिन तामाङले उहाँ एउटा नेत्री पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ र उहाँले एउटा भिडियो राख्नु भएको छ यो सुनसरीको इनर्वा नगरपालिकाभित्र गएर र त्यहाँ एउटा चाहिँ तोरी पेल्ने मेसिन छ, पुरानो मेसिन छ, त्यो के अरे तोरी पेल्ने मेसिन र त्यही तोरी पेल्ने मेसिनको विषयमा चाहिँ आज यो भिडियोमा मार्फत देखाउन चाहन्छु। र त्यो तोरी पेल्ने मेसिनमा के कस्तो गतिविधि भइरहेको छ, त्यो तोरी पेल्न जाँदाखेरि कस्तो अवस्था आउँछ, के हुन्छ त्यहाँ, त्यो कसरी मेसिन चल्छ, त्यो विषयमा देखाउनका लागि अब त तपाईहरुलाई म यो भिडियो मार्फत सरिन तामाङको भिडियो देखाउन चाहन्छु। अब क्रममा यो भिडियो।
हामी सानोमा तेल पेलाउनलाई यसरी फित्तावाला मिलमा आएको याद आयो। धेरै वर्ष भयो, भइसक्यो लगभग 30 वर्ष जस्तो भयो होला, 30-35 वर्ष भइसक्यो। ए यस्तो मिल नदेखेको। आयो कस्तो फित्ताले तानेर कति मान्छे मरेको छ होइन, यस्तो दुर्घटना भएर। र पनि यो पुरानो मिल अझैसम्म रहेछ है। ल यहाँ खास हामी चाहिँ आज तेल अचारको लागि चाहिँ, अकबरे अचारको लागि चाहिँ तोरी, शुद्ध तोरीको तेल मैले यहीँबाट लिएर जान्छु, यही मिलबाट लिएर जान्छु होइन। मिल चल्यो। यसरी क्रस लाउँदो रहेछ है। ए यो ओके, यसले तानेर ल यसरी। फेरि हामी चाहिँ के, मैले चाहिँ के गर्ने गरेछु भन्दाखेरि तोरी, डल्लै तोरी किन्ने, अनि डल्लै तोरी किनेर चाहिँ आँखाको अगाडि तेल पेलाएर ल्याउने भनेर चाहिँ खास गरेको होइन। अब म यहाँ तोरी यो सफा गर्दैछ, अब तोरी यो सफा गर्दैछ। अब हामी तोरी लगाउँदैछ। आज 50 लिटर लिएर जान्छ। यसरी चाहिँ मैले इनर्वाबाट डल्लै तोरी किनेर चाहिँ यसरी पेलाएर, आँखाको अगाडि पेलाएर तेल लिएर जान्छु। गत वर्ष पनि मैले त्यही गरेको थिएँ, यसपटक पनि त्यही गर्ने तयारीमा छु। ल मिल चल्यो। अब म तोरी चाहिँ गर्न जान्छु, जोखाउन जान्छु डल्लो। ल म यहाँनिर यो तोरी हो दाजु? ए यो छ, यो तोरी छ यहाँ होइन। किन यो तोरी र सरसो मिक्स छ त?
पहिलो तोरी हो, पहिलो तोरी।
ए पहेँलो तोरी हुन्छ? ए सरसो पनि हुन्छ त फेरि?
सरसो छुट्टै हुन्छ।
ए सरसो ठुलो है, म त पहेँलो। ए यो तोरी यसरी अब यो डल्लै किनेर अब यहाँ जोखाउँदैछौँ होइन। यसरी चाहिँ मैले चाहिँ एउटा शुद्ध, हरेक कुरा चाहिँ शुद्ध खानुपर्छ भनेर शुद्ध तोरीको तेल चाहिँ मैले गर्दैछु होइन। ल यसरी यो तोरी खर्च है, म तपाईँहरूलाई लाइभ देखाउँछु है। यो यसरी तोरी किनेर मैले पेलाउने हो चाहिँ रहेछ है। ए पहिला तेल चाहिँ, ए मलाई थाहा भएन, तोरी पेसाउने अनि तेल चाहिँ लिटरमा नापेर दिने होइन त? ए ल यहाँ हेर्नुहोस्, ए अघिको तोरी यसरी यो अघि त्यहाँनिर त्यो सफा गरेको। अब ल हेर्नुहोस्, यसरी चाहिँ तेल सफा सुग्घर। अघि लगाएको तोरी यसरी लगायो। तेल पानी के अरे, तेल पानी एकातिर, पिना बाहिर होइन? अहिलेको राजनीतिसँग मिल्छ होइन? सबै एकातिर। आया, ल अब हाम्रो ए यहाँबाट झर्ने हो। ए झर्न सुरु गरिसक्यो। झर्न सुरु गरिसक्यो। तेल झर्दैछ। ल ल, यसरी चाहिँ मैले आफ्नो अचारको लागि चाहिँ शुद्ध तोरीको तेल, शुद्ध एकदमै चाहिँ शुद्धतालाई एकदमै ध्यानमा राखेको छु, एकदम प्योर होइन। नेपालमा शुद्धता धेरै कमी भइरहेको अवस्थामा शुद्धतालाई चाहिँ एकदमै ख्याल गरेको छु है साथीहरू। यसरी म आफै आएर मिलमा आएर तेलको तोरीको गेडा दाना किनेर यसरी तेल पेलाएर चाहिँ तेल पेलाएर मैले तेल लिँदैछु। ल, धेरै वर्षपछि चाहिँ म यहाँ तेलमा, यहाँनिर तेल फ्याक्ट्रीमा आएको होइन। यो पहिला पहिला चामल होइन, चामल तेल गहुँ पिसाउने मिल है पहिला पहिला। अहिले पो यो धेरै कम भइसक्यो। यो सबै कुराको मिसिनरी सामानले गर्दा सबै कुरा कम भइसक्यो। हर्दी पिसाउने, पिठो पिसाउने, चामल पिसाउने, यो चाहिँ चामल पिसाउने सबै। तर अहिले चाहिँ सायद मिल मात्रै बन्द हो, यो तेलको मात्रै चल्छ क्यारे। ल धन्यवाद यहाँ सबैजनालाई, हेरिदिनु भयो, बुझिदिनु भयो। Thank you है यहाँ सबैजनालाई। यसरी क्रस लाउँदो रहेछ है। ए यो ओके, यसले तानेर ल यसरी। तर अहिले चाहिँ सायद मिल मात्रै बन्द हो, यो तेलको मात्रै चल्छ क्यारे। ल धन्यवाद यहाँ सबैजनालाई, हेरिदिनु भयो, बुझिदिनु भयो। Thank you है यहाँ सबैजनालाई।